हेलो साथीहरू नमस्कार। शिवरात्रि पनि सकियो। बिहान उठेदेखि मधुरो पानी परिरहेछ। अहिले चाहिँ अलिक तीव्र भएको छ, जस्तै यता पानीको थोपा झरेको देखिन्न है क्यामेरामा। अनि भाइले मम्मीले तल गोठनाइ गर्दै हुनुहुन्छ, कुँडो पकाउँदै। म चाहिँ यहाँ दुध तताउँदैछु, कालो कफी खाँदैछु। कालो कफी तातो पानीमा कफी मिसाइदिएँ अनि खान थालेछु। मैले अस्ति नै भनेको थिएँ नि एकपटक तपाईँहरूलाई, आजबाट चाहिँ मैले चिनी खान छोडिदिएँ भनेर। लगभग 2-3 हप्ता अगाडि, 3 हप्ता भयो होला सायद, भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस दिनदेखि मैले अहिलेसम्म चिनी खाएको छैन। एक हप्ता जति त गुलियो भन्ने चिजै खाइनँ, फलफुलको गुलियो पनि खाइनँ। त्यो फलफुलको गुलियो पनि नखाँदा चाहिँ प्रेसर लो भयो। त्यसपछि चाहिँ फलफुलहरूमा परेको गुलियो चाहिँ खाएँ, तर त्यसरी धेरै फलफुल पनि त खाइएको छैन। अलिअलि गाजरहरू त्यो त्यो खाँदाखेरि खाइयो, होइन भने चाहिँ एक त फलफुलहरू पनि उमार्दा केमिकल हालेर उमार्छन्, केमिकलै परेको भएको हुन्छ। अनि खास छोडेको त चिनी हो। अनि चियामा धेरै चिया खाइने। अनि चियामा चाहिँ पहिला त म 5-6 वर्ष चिया छोडेको थिएँ, फेरि बिचमा खान थालेको थिएँ। अहिले चाहिँ चिया खान्छु तर दुध नहालेको कालो चिया अथवा कफी एकदम राम्रो, एकदम राम्रो हुँदो रहेछ चिनी छोडेपर। गुड खान हुन्छ, मह खान हुन्छ, चिनी नखानुस्। यतै आउँछ कि यो पुतहरू फेरि। छ्या, पसलतिर जान लागेको होटलमा। अनि पानी अलिअलि परेको थियो, अहिले त हराउँदै पानी पर्न पनि। उपल्लो बाटो धुलो छ मेन रोड, त्यही भएर हामी तलको बाटो हिँडेछौँ। फर्किँदाखेरि हामी उपल्लो बाटो आइयो नि, त्यताको माहौल नजारा पनि देखाइदिन्छु। म पनि धेरै भयो, एक महिनै भयो होला माथिल्लो बाटो नहिँडेको।
हजुर।
बटौलीलाई बस आयो पोखरालाई अबुई।
पोखरा।
माथि त्यो सल्लाहमा एउटा रसी बान्ने, त्यहाँ रसी बान्ने, रसी बान्ने त्यहाँ, अनि तान्दै तान्दै जाने। ठाडो बाटो। पहाड जाने बस आयो।
बम्बई जाने रेल।
माइलो बाको घर चाहिँ यस्तो छ अवस्था अहिले चाहिँ सर्लक्कै। यहाँको रुखहरू काटिसकेका छन्, यता नि काटिसकेका छन्, यता यस्तो छ, यता यस्तो छ। पारी पारी कोइरो निक्लिएछ नि त। पसलबाट आएर खाना खाएर भित्र बसेको, बिस्तारामा बसेको निदाए जस्तो भएछ। अहिले 12:30 बज्यो। अनि मकै र मुला अचार कार्टुन हेर्दै अघि एउटा भिडियो पनि बनाएको थिएँ ममता.लैलो युट्युब च्यानललाई। पानी कस्तो परे जस्तो हुन्छ, कस्तो नपरे जस्तो हुन्छ, त्यस्तै छ, चिसो छ। कहाँ राखिदिउँ यो कौवा, कहाँ गयो? कौवालाई आज खान पाएन बिचरा, पानी परिरहेछ, त्यही भएर के कहाँ देख्छ होला यसले। यहाँ राखिदिएपछि अहिले आएर लैजान्छ। ऊ त्यहाँ बसेर हेरिरह। अहिले चाहिँ पानी परेकै अवस्था। दुई तिनवटा कौवा छन् कि यहाँ, फेरि कौनाले लैजान्छ है। एकदमै बोर लागेको थियो। त्यसपछि चाहिँ के गरौँ के गरौँ भयो।
अनि कोठा फोहोरो थियो कि म धेरै दिन बाहिर बसेँ, अनि आउँदाखेरि धुलो सुलो यताउति थियो। अनि त्यसपछि कोठालाई सफा गर्दैछु, पुरै सफा भएको छैन। यता एउटा बेड छ, यहाँ अलि बिस्तारै थुपारिन्छ। अनि उतापट्टि त्यो त्यस्तै छ, यतापट्टि यस्तै छ। यता मोबाइल चार्ज छ, यता यस्तो छ। अनि सबै कुराहरू यताउता झुन्डिरहेछ कि, त्यही भएर अब राम्रो तरिकाले यसो सिगार्छु र अनि भिडियो बनाउँदा पनि यहाँनिर यहाँ कुर्सीमा बसेर त्यता युट्युबको प्ले बटन के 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 छ, अनि त्यता मिलाम कि भन्ने सोचिरहेछु। अलिअलि सफा गरेँ, अब यहाँ पोचा लाउन छ। अनि यो चाहिँ पोखरा प्रकट पङ्किनी सरले पहिलोचोटि मलाई उपहार दिनुभएको, भुइँमा दसाउन मन नलागेर त्यसरी राखेकी छु। अलिअलि यता यता भद्रगोल छ। अनि यसमा चाहिँ यहाँ बसेर नि अनि भिडियो बनाउँदाखेरि यहाँ बसिन्छ। यता ब्याकग्राउन्डमा यो झ्याल बाहिर नि देखिन्छ, राम्रो छ। यतातिर नि आज चिसो मौसमले गर्दाखेरि कस्तो कस्तो छ, होइन भने राम्रो छ। अनि यो पर्दा लाइन्छ अथवा कस्तो हुन्छ त्यही अनुसार। अनि यता चाहिँ पुस्तक सुस्तक मिलाएर अनि ठ्याक्क राम्रो पारेर यहाँ बसेर भिडियो बनाउने हो भने चाहिँ हुन्थ्यो कि भन्ने मैले सोचिरहेछु। सफा गरेँ। मेरो कोठा एउटा लौरो छ है, यो लौरो पैयाको लौरो हो। म चाहिँ यसलाई बेला बेलामा घुमाउने प्र्याक्टिस गर्छु। अनि पैयाको दाउरो राख्नु राम्रो पनि हो। अरू यता यता यस्तो छ, म पछि सिगारेर बताउँला। माथि चाहिँ यस्तो छ, पहाडी घर यस्तै हुन्छ। ल म सफा गर्छु। च्यानल यति बेलासम्म हेरेकोमा धन्यवाद पनि भन्न चाहेँ। साँच्चै यो त भ्लग सुरु भइरहेछ। अब आउने भिडियोहरू चाहिँ जुन ममता डट लैलै मेन च्यानलको लागि चाहिँ यहीँ बसेर नै बनाउँछु होला सायद। म ऊ त्यहाँ बसेर बनाउँथेँ भिडियो चाहिँ, अब चाहिँ यहाँनिर बसेर बनाऊँ कि भन्ने सोच्दैछु। हावा असाध्यै लाग्छ, ढोका डाडाङ र डुडुङ गर्दैछन्। ल यति सफा गर्छु र कुरा गरौँ है त। कोठा सफा चाहिँ गरेँ, तर अरू त्यो डेकोरेसन यताउति टाँस्नु छ केही कुराहरू, ती ती कुराहरू चाहिँ राखेको भिडियो पछि बनाउँला। बाहिर मौसम एकदम भइरह, देखाउँछु है तपाईँहरूलाई। कोठा चाहिँ यस्तै नै भयो, यसलाई चाहिँ म पछि मिलाउँछु। यहाँ बसेर भिडियो बनाउँदा यताउता के के झुन्ड्या छन् त्यो सबै मिलाएपछि हामी फेरि भेट्नेछौँ। बाहिरको चिसो मौसम, यहाँबाट बिहानमा हिमाल देखिन्छ, अहिले त ढाकिएछ कुहिरोले। ल ल ल, यता अर्को झ्यालबाट चाहिँ बारीतिर देखिन्छ। यो चाहिँ झ्यालबाट देखिएको दृश्य। जे होस्, अब घाम लाग्यो भने चाहिँ यसो भए पनि मौसम क्लियर चाहिँ देखिन्छ, बाटोमा धुलो उडेको छैन। बारीतिर गएर एउटा दुईवटा भिडियो बनाऊँ कि भन्ने पनि सोचिरहेछु। यो कबली मुसाले खाइदिएछ कि कुहिएछ हेर्नु न, हेत्तेरिका। फुल कस्तो राम्रो देखियो यहाँ चाहिँ। फुलै फुल दिउँला तिमीलाई, फुल जस्ती छेउ जुन जस्ती छेउ। कस्तो देखिएछ खै क्यामेराको एङ्गल एङ्गलले फोटो खिचेको। यता गाउँ यस्तो देखिएछ। मौरी चाहिँ यहाँ छ, तातो बनाएर राखेछौँ। म देखी छु कि देखी छैन। चिसो मौसम छ। यतापट्टिको झ्यालबाट र यतापट्टिको झ्यालबाट। आमामामामा, के गरे यहाँ यस्तो तट। एकछिन है, यताडि पर्दा उडेर यस्तो छ, एकदम पर्दा उडिरहेछ। पन्छी बनी उड्त फिरू मस्त गगनमै। यताबाट चाहिँ हावा पास भइरहेछ। यहाँ लाइट राखेर भिडियो बनाउँदैछु। यता म छु, यो चुक्क लगाइदिउँ अनि कुरा गरौँ है त, किनकि त्यो बाहिरबाट आवाज बढी आयो। अनि यो मैले जुन ट्राइपड मोबाइल अटाउने प्रयोग गरेको छु त्यो चाहिँ यो मेरो अलि यो ठुलो मोबाइलमा चाहिँ अटाएको छैन भन्नाले हल्लिन्छ कि हावा बेसरी आयो भने पल्टिन्छ, धान्न सकेको छैन। ट्राइपड लिने भन्ने सोचमा छु, अलि राम्रो खालको। यो मोबाइललाई त अडाइहाल्छ, त्यो मोबाइललाई चाहिँ अलि गाह्रै हुन्छ, अलि बेसरी अडाउनु पर्छ।
भिडियो कस्तो लाग्यो? आज दिन कस्तो कस्तो के के गर्छु भनेको थिएँ, केही नै भएन। तिमी मलाई 2 मिनटमा फोन गर है, म 2 मिनट आँखा लिन्छु। अनि बिहान उठेँ, लगभग 5, 5:30 भएको थियो। त्यसपछि बाहिर गएँ, पारी पारी पुरा बत्ती बालेको छक्क देखिएको थियो। आज त मौसम सफा हुने भयो भन्ने सोचेको थिएँ। अनि यसो भित्र आएँ, भित्र पछि फेरि बाहिर जाँदाखेरि चाहिँ 6:30 भन्दा धेरै भएको थियो। त्यसपछि हेर्दा बाहिर धमिलो मसिनो पानी परेको थियो। हाम्रो घर चाहिँ ढिलो उठ्नुहुन्छ, 7 बजीभन्दा अघि झ्याप्प उठ्नुहुन्न। अनि उठाएर पानी यस्तो पर्न ला भन्ने कुराहरू गरेँ। म एकदम खुसी थिएँ पानी पर्छ अनि पानी पर्दा जस्तो मेरो मन अरू बेला हुँदैन कि पानी पर्दा चाहिँ मलाई यति आनन्द आउँछ, मेरो यो शरीरमा भएको थकाइ सकाइ रोगहरू के के छ सबै गए जस्तो लाग्छ कि। अनि त्यसपछि कति खुसी लाग्यो, पानी पर्छ आज त भनिछु। बाहिर पुरा चुल्हामा आगो नबालेर अर्को चुल्हामा त्यो बाल्ने हुन्छ नि, त्यो फलामको चुल्हामा आगो बालेँ। मम्मीले भैँसी दोहोरो ल्याउनु, मैले दुध तताएँ, पुरा कफी खाँदै त्यो भिडियो पनि देख्नुभयो होला। अनि आज म यस्तो धेरै कुराहरू लेख्छु, थुप्रै कथाहरू लेख्न छन्, तपाईँहरूकै कथा कसैले मलाई सुनाउनु भएको थियो, उहाँहरूका कथा अथवा छुट्टै थुप्रै कथाहरू लेख्ने सोच थियो नि भरे। त्यसपछि के भयो भन्दाखेरि चाहिँ पसल जाने काम पऱ्यो, पसल बाहिरमा गएर आइयो अनि खाना खाइयो। अनि त्यो बिचमा चाहिँ मैले ममता डट लैनी युट्युब च्यानलका लागि एउटा 12-13 मिनटको भिडियो बनाएँ। त्यो भिडियोलाई एडिट गरेँ। त्यसपछि भाइ यता भित्र सबै भित्र बसिरहेको थिएँ, बाहिर चिसो थियो, मलाई चाहिँ बाहिरै बस्न मन लाग्थ्यो, चिसो हुन्छ अनि फेरि भित्र गएर बसेको मोबाइल हेर्दा हेर्दै लगभग 20-30 मिनटका लागि निदाइछु। अनि फेरि जागेँ, त्यसपछि बाहिर गएको, फेरि चिसो। अनि फेरि के गरेँ मैले, मकै भुटेर मकै खाइयो, मकै खाएर फेरि भित्र बसियो। त्यसपछि फेरि भाइले चाउचाउ भुजा यताउति मिसाएर चटपटे त भन्न मिल्दैन, अलिअलि चटपटे जस्तो बनायो, त्यो खाइयो। त्यसपछि कागतीको पात, मरिच, चियापत्ती र पानी, मैले चिनी नखाएको कति भयो तपाईँहरूलाई थाहा छ। अनि त्यो बनाएर खाँदै थुप्रै 4-5वटा भिडियो एडिट गर्न थियो, 4वटा भिडियो एडिट गरेर राखेँ। अनि इन्टरनेट बत्ती थिएन त्यति बेला चाहिँ, बत्ती आएपछि चाहिँ त्यो भिडियोलाई सेभ गर्न होला, डाउनलोड गर्न होला भन्थ्यो। जुन डाउनलोड गर्न लागि पनि इन्टरनेट चाहिन्थ्यो, त्यही भएर वाइफाई अन गरेँ, बत्ती आएपछि वाइफाई चल्यो। अनि त्यसपछि ती भिडियोलाई सेभ गर्दै कोठा सफा गर्दै बेला बेलामा यताको भिडियो खिच्दै गरेँ। अहिले चाहिँ स्टुडियोको घडीमा 5:41 गइसक्यो। अनि बाहिर अँध्यारै भए जस्तो छ, यताबाट हावा आइरहेछ। मैले चाहिँ यो कोठामा पोचा लगाएको हुनाले चाहिँ हावाले छिटो सुक्छ भनेर झ्याल खोलेकी छु। अब एकछिनमा झ्याल स्याल लगाउँछु। तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन चाहेँ भने, आफू एकदम तनावमा भएको बेलामा, अलि डिप्रेस जस्तो भएको बेलामा चाहिँ तपाईँहरू आफू सुत्ने कोठा अथवा आफ्नो केही एरिया हुन्छ नि, त्यतिलाई सफा गर्नुभयो भने चाहिँ साइकोलोजी अनुसार नै मुड फ्रेस हुने, एउटा आनन्दको फिल चाहिँ हुन्छ है। तपाईँहरू यो कुराको विचार पनि गर्नुहोला, रिसर्चले पनि पत्ता लगाएको साइकोलोजी अनुसार नै यस्तो हुन्छ। यस्तो तनाव सनाव छ भने केही कोठाहरू सफा गर्नुहोस्, आफू बस्ने हुनसक्छ, किचन हुनसक्छ, त्यस्तो गरेको चाहिँ एउटा मनमा सन्तुष्टिको आनन्दको अनुभव चाहिँ हुन्छ। मलाई पनि त्यस्तै अनुभव भइरहेछ। अनि म यहाँ पहिला चाहिँ मेरा गुरुहरूको साथीहरूको, मेरा साथीहरू चाहिँ सबै 40+ हुनुहुन्छ, उहाँहरूको दिदीहरूको सँगको फोटोहरू थियो। त्यो फोटो राख्दाखेरि चाहिँ एक त यो झरिराख्यो, हावा लगाइराख्ने झरिराख्यो, त्यही भएर त्यो फोटोहरूलाई चाहिँ सम्हालेर राखेकी छु। यहाँ चाहिँ म अरू केही कुराहरू त्यस्तो पाएँ भने त्यही अनुसारले राख्ने अनि भिडियो बनाउने सोचेको छु। अनि आज भिडियो यस्तै नै भयो, कुनै खासै स्पेसल भएन। हुन त भ्लग च्यानलमा आउने भनेको यस्तै कुरा त होला होइन, अरू विषयका भिडियो आउने च्यानल त अन्तै छँदैछन्। चिसो रुगा लगाइरहेछ, ल आफ्नो ख्याल राख्नु होला। फोन हाल्यो, ल च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार। म यो लाएर ह्यान्डसम देखिएँ अरे, मम्मीले जबरजस्ती लाउ त लाउ गरेर, ल ल मम्मीले जबरजस्ती यो लाउन लाउ लाउन लाउ गरेर मरिहत्ते गरेर जिन्दगीमा पहिलोचोटि यस्तो खालको यो ज्याकेटै हो, ज्याकेट भन्छन् क्या है, ज्याकेट लगाएँ।
टोपी ल्याइदिन्छु क्या पिटे।
अगाडिको माहौल हेर्नुहुन्छ नि यस्तो भद्रगोल छ है, टोपी दिए हुन्छ कि मलाई राम्रो साम्रो भन्ने चाहिन्न।
ममता के लाउँछौ? ममता के लाउँछौ? हुन्छ अरे। मान्छे राम्रो होला कि कपडा राम्रो होला?
काला
यो फुललाई यता राखौँ कि मम्मी,
पर्दैन कि, हिँड न तिमी।
मलाई भिडियो बनाउनु सजिलो हुन्छ नि।
मान्छे
बल्ल हेन्छेन जस्तै देखि।
क्युट
बल्ल ह्यान्डसम देखेँ।
क्युटी भाइ तल्लो
कौन बाटो जाने? माथि त हिलो छैन।
भ्लग चाहिँ त्यतिमै अन्त्य गरौँ कि भनेको, फेरि अलि भ्लग पनि सानो हुने भयो, भ्लग है भ्लग। अनि त्यसपछि पसला जाने कुरो भयो। पसला आज चिसो मौसम भएको हुनाले भाइ घर चाहिँ मासु खाने भए। मैले चाहिँ सोयाबिन केराउ आलुलाई भतक्क पकाएर लतक्क बनाएर सुक्खा रोटीसँग खाने कुरो सोचेको। आऊ के जाम, के ल्याउनु भयो? प्याज, टमाटर, मासु, सोयाबिन।
प्याज, टमाटर, मासु, सोयाबिन। अरे ओ नरवा, आज त पुरा हेन्सी भएर बस्नु हो त अनि। बुढाबुढीले ट्याक्क आयो तापेर। मान्छे राम्रो हो कि झाकेट राम्रो हो आकाङ्क्षा? मैले तिमी राम्रो हो।
एकदम चिसो मौसम छ, पारी पारीको मौसम यस्तो छ।
हलुका पानी परिरहेको
मैले क्यामेरा पुस्नै बिर्सेछु, फोहोर हर क्यामेरा हेर त।
छ, अब हेर छैन, बल्ल छ्याक्क देखिन्छ कि पानी परेपछि होला।
भोलि अब घाम लाग्यो भने छ्याक्क देखिन्छ। गीत गाऊँ,
जाऊ न त्यो जाऊ।
पानी परेको गीत के हुन्छ?
पानी पर्यो
लाली गुराँसको बुटो कहाँ देखाउने यहाँ? हे झमझम दर्कियो पानी, जोगायो छाताले ओढेर, रोदीमा मै आउने थिइनँ, रोदीकी मैयालाई देखेर।
मान्छे राम्रो कि कपडा राम्रो कि?
हात ठिरायो के। अनि रगतको कमी भएका मान्छेहरूलाई चाहिँ छिटो हात ठिराउँछ नि, मेरो फेरि रगतको कमी छ। अहिले आउँदा हामी यहीँबाट आउने हो।
झन् माथि
आउँदा आउँदै ढिलो भयो, धन्नै शरीर भिजो, रोधी घरै अँधेरो भो किन आइनौ हिजो। झमझम आउँदा आउँदै पानी पऱ्यो हो क्या न? आउँदा आउँदै ढिलो भयो कि आउँदा आउँदै पानी पऱ्यो? आउँदा आउँदै पानी पऱ्यो, धन्नै शरीर भिजो, रोधी घर आउँदै किन आइनौ हिजो?
आउँदा आउँदै भएन कि त्यो अझै होइन कि
उहाँ बत्ती बलिया गाडीमा हेर न।
गयो गाडी।
ए
झमझम गरिदियो पानी छाताले छोपेर आउने
चिप्लो चिप्लो बाटो लड्दै र पड्दै है।
सुन त, झमझम धर्कियो पानी छाता के अरे
यो गीतै छ के, पशुपति शर्माको गीतै छ यो त।
अघि थाहा कि
तिमीले मैले आफै जुराएँ भन्ने सोचेको थियौ,
होइन, मलाई थाहा कि
म फेरि बेला बेला आफै जुराउने के रे।
म कलाकारै हुँ।
हे ए म लिपस्टिक लाएँ हेर त।
लाइफ कि लाइफ
अब बाँकीको भिडियो चाहिँ पसलमा गएर हेर्नुहोला।
पोखराको कि
आरु पोखराको बुटो हेर्न सक्नुहुन्छ। आरु पोखरालाई कतै कतै खुर्पानी पनि भन्ने गरिन्छ।